Subscribe for more content.
नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। सधैँ जस्तो आज पनि फेरि एउटा नयाँ डिमान्ड लिएर तपाईहरु सामु आइसकेको छु। आजको यो भिडियोमा साइप्रसबाट आएको डिमान्डको बारेमा कुरा गर्नेछु। यदि तपाई पनि साइप्रसमा गएर राम्रो कमाई गर्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई नछुटाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। साथीहरू, साइप्रसमा रहेको एउटा कम्पनीबाट केही नेपाली वर्करहरूको लागि विभिन्न पदहरूमा यो डिमान्ड आएको छ। तपाईले देखिरहनु भएको छ साथीहरू, जुन साइप्रसको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेको छ। माथि लेखिएको छ साइप्रसमा वैदेशिक रोजगारको अवसर। तल चाहिँ कम्पनीको नाम देखाइरहेको छ। कम्पनीको नाम रहेको छ थियो इम्प्लोइमेन्ट एन्ड ट्राभल लिमिटेड र सहर चाहिँ साइप्रस नै रहेको छ। साथीहरू, यो डिमान्डको प्री अप्रुभल डेट 2081 साल वैशाख 20 गते रहेको छ। नेपाल गभर्मेन्टले यो डेटमा डिमान्डलाई अप्रुभ गरेको छ भने डिमान्डको लट नम्बर LT number चाहिँ 303975 रहेको छ। बारटेन्डरको लागि 5 जना पुरुष साथीहरूको लागि यो डिमान्ड रहेको छ। यसमा स्यालरी चाहिँ 800 युरो हुन्छ। अर्को डिमान्ड चाहिँ महिलाको लागि रहेको छ। चेम्बरमेटको लागि 5 जना महिलाको डिमान्ड रहेको छ। यसमा स्यालरी चाहिँ 650 युरो रहेको छ। अर्को कुकको लागि 7 जना पुरुषको लागि डिमान्ड रहेको छ। यसमा चाहिँ स्यालरी 1262 युरो रहेको छ। त्यस्तै गरी अर्को पनि कुकको लागि नै 6 जना पुरुषको लागि डिमान्ड रहेको छ। यसमा चाहिँ स्यालरी 1018 युरो रहेको छ। र अन्तिममा त्यस्तै गरी वेट्रेसको लागि 2 जना महिलाको डिमान्ड रहेको छ। यसमा चाहिँ स्यालरी 700 युरो रहेको छ। यो पैसा चाहिँ साथीहरू तपाईको बेसिक स्यालरी हुनेछ। ओभरटाइम भनेको चाहिँ कम्पनीको नियम अनुसार हुनेछ, फिक्स भनेको छैन। अब चाहिँ यहाँ साथीहरू प्रतिदिन तपाईले 8 घन्टाको दरले ड्युटी गर्नुपर्ने हुन्छ। हप्तामा 6 दिन काम गर्नुपर्ने हुन्छ भने एक दिन चाहिँ तपाईको बिदा रहनेछ। वार्षिक बिदा चाहिँ कम्पनीको नियमअनुसारले दिनेछ। यसमा तपाईलाई खाना र बस्न चाहिँ फ्री हुन्छ। खाना र बस्न चाहिँ तपाईलाई कम्पनीले नै दिन्छ। अनि यसको एग्रिमेन्ट टाइम चाहिँ 2 वर्षको रहनेछ। बाँकी तपाईले 2 वर्षपछि फेरि एग्रिमेन्ट प्लस गरेर वा थपेर टाइम थपेर अझै पनि त्यहाँ बसेर काम गर्न सक्नुहुन्छ। अब यो डिमान्डको इन्टरभ्यू जुन डेटमा हुँदैछ, जुन ठाउँमा हुँदैछ, त्यो चाहिँ यहाँ तपाईले स्क्रिनमा देखिरहनु भएको छ। यसको अन्तर्वार्ता चाहिँ मेन पावर कार्यालय काठमाडौँमा मिति 2081 साल वैशाख 30 गते 2024 मे 12 मा हुँदैछ। यो डिमान्ड जुन मेन पावरमा आएको छ त्यो मेन पावरको सम्पूर्ण जानकारी, नाम, एड्रेस, कन्ट्याक्ट नम्बर सबै पेपरको तल देखाइरहेको छ। नेपाल सरकारद्वारा मान्यता प्राप्त यो मेन पावरको नाम SS group of management private limited, काठमाडौँमा यो मेन पावर रहेको छ। साथीहरू, यदि यो डिमान्डमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने यो मेन पावरमा डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। ल त साथीहरू, आजको भिडियोमा यति नै। म फेरि अर्को डिमान्ड लिएर आउनेछु।